तर जानी जानी ढाँट्ने काम सुभाष घिसिङको टाइमदेखि सुरु भयो। जानी जानी ढाँट्ने काम, यो हेगको मुद्दा, नफल्ने वनतरुण, आफै हुन्छ, हराएको कुकुर जस्तो एक दिन पुच्छर हलाउँदै आउँछ, यो जम्मै त हिमालय दर्पण सुनचरी भरिछ घिसिङले के के भने। त्यहाँदेखि जनतालाई आशय बनाउँदै बनाउँदै आन्दोलन कमजोर हुँदै हुँदै गयो। त्यसको बादमा विमल गुरुङ आउँदाखेरि हामी सबैजना सँगै थियौँ। अनमोल प्रसाद, अमर लामा, म आफै, त्रिलोक देवान, एलबी परियार, हामी सबैजना सँगै थियौँ। त्यति बेला हामीलाई लाग्दै थियो, मैले अघि जुन भने नेता सबै पढेको हुनुपर्छ भन्ने छैन, कुरा सुनिदिने खालको, कान चाहिँ पातलो हुनु भएन, साह्रै बाक्लो पनि हुनु भएन, सुन्ने कुरा सुन्नु पर्यो, नसुन्ने कुरा सुन्नु भएन, त्यति भयो भने चल्छ भनेर हामीले सम्झ्यौँ। अब कतिजना मान्छेहरूले प्रश्न गर्छन्, अघि यहाँ युसुफ भाइले पनि त्यो कुरा निकाल्नुभयो, यहाँ त काम गर्ने भन्दा नगर्ने पो एक्सपर्ट भएर निक्लिन्छ। काम नगर्नेले पो यस्तो पाराले प्रश्न सोध्छ कि सब काम उसले गर्यो, हामीले गर्दा बिग्रियो भने जस्तो गरेर। हर्कबहादुर छेत्री चाहिँ भुटानको शरणार्थीहरूको आन्दोलनमा अमर लामा पनि गएको छ जेल। जेल हामी सँगै थियौँ, जेल जाने हामी, आन्दोलन गर्ने हामी, शरणार्थी शिविरमा गएर बस्ने हामी। जसले चाहिँ त्यति बेला बन्दको विरोध गर्यो, हामीले 5 दिन बन्द डाक्दा बाबुराम स्याङ्देन मर्दाखेरि जसले विरोध गर्यो, आज त्यो मान्छेहरूले पो बिक्री गर्यो भन्दैछ। म त भन्छु तिनीहरूलाई, यो त मैले बिर्सिसकेको कुरा हो, तर म तिनीहरूलाई भन्छु, भाइ हो, बिक्री भएको प्रमाण छ भने चाहिँ आऊ, कहिले बिक्री भयो, कतिमा बिक्री भयो, त्यसको इन्ट्रेस्टसँग जम्मै तिमीलाई नै जिम्मा लाउँछु, लैजाऊ। गोर्खा जनमुक्ति मोर्चामा हुँदाखेरि एकपल्ट मैले भनेको थिएँ, एकै खेपमा गोर्खाल्यान्ड चाहिँ इन्द्रेको बाउ चन्द्रे आयो भने पनि हुँदैन भनेर। साथीहरूले यस्तो बिगार्यो त्यसलाई, हुन त राजनीति त्यस्तो हुँदो रहेछ है, बोल्दाखेरि हरेक सेन्टेन्सलाई यसलाई कतिको बिगार्नु सक्छ त्यो ध्यान दिएर मात्रै बोल्नु पर्दो रहेछ। मोराहरूले एक खेप त निकाल्दैछ, अनि आरबी राई जतिको मान्छेले पनि इन्द्रेको बाउ चन्द्रे आयो भने गोर्खाल्यान्ड हुँदैन भनेर हर्कबहादुरले भनेको भनेर भन्ने एक खेप चाहिँ गोजीमा हालेछ। उठाउँछ हो। म 11 पल्टको त्रिपक्षीय वार्तामा थिएँ। 11 पल्ट केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधिको रूपमा विमल गुरुङलाई पनि विश्वास थियो, यसले गयो भने केही बोल्छ भनेर। उसलाई पनि थाहा थियो रोशन गिरीले कति बोल्छ भनेर। अनि रोशन गिरीको बेसी लामो सुन्यो भने केन्द्र सरकारको प्रतिनिधिलाई ग्यास्ट्रिक हुन्छ भनेर पनि थाहा थियो, उसको अङ्ग्रेजी र हिन्दी सुनेर जान्थेँ म। त्यो टाइममा मैले भने एकैपल्टमा गोर्खाल्यान्ड पाउनु भनेको चाहिँ यो इन्द्रेको बाउ चन्द्रेले पनि सक्दैन भनेर भने, किनभने बसेर बात मारेँ नि मैले केन्द्र सरकारको प्रतिनिधिसँग, होम सेक्रेटरीसँग बसेर बात मारेँ। मैले यो कुरा दार्जिलिङको चोक बजारमा बात मारेको होइन नि, गुन्द्री बजारमा बात मारेको होइन नि, अलगडाको हाटमा बात मारेको होइन नि। सरकारले के सोच्दैछ भन्ने कुरा सुनेर बुझेर त्यसको बादमा मैले भनेको, त्यो त ज्ञानको कुरा थियो त। त्यस्तो ज्ञानको कुरालाई पनि मोराहरूले पानीमा पारेर उडाइदियो नि हो। यो 11 पल्टको त्रिपक्षीय वार्तामा हामीले बुझ्यौँ एकै खेपमा यिनीहरूले दिने होइन, तर जे दिएको छ त्यसलाई चाहिँ राम्रोसँग चलाएर हामी चलाउन सक्छौँ भनेर देखाउनुपर्छ प्रमाण भन्ने कुरा हामीले बुझ्यौँ। त्यही बुझेको आधारमा मैले त्यो भनेको थिएँ। तर 2 वर्षको लागि 2011-12 सालमा भएको यो त्रिपक्षीय वार्ता 2009 देखि सुरु भएको, यो पनि बुझ्नुपर्छ तपाईँहरूले। 2009 देखि सुरु भएको कारणले गर्दाखेरि त्यति बेला 11मा इलेक्सन, 11मा सिपिएम पार्टी बङ्गालबाट जानेवाला थियो, नयाँ सरकार आउनेवाला थियो। त नयाँ सरकारसँग मात्रै एग्रिमेन्ट गर्नुपर्छ भन्ने कुरा भएकोले ठिक छ नि त, 2 वर्षको लागि चलाएर हेर न भनेर 2 वर्षको लागि दिएको हो यो जिटिए। यो इन्टेरिम एरेन्जमेन्ट हो। 2 वर्षपछि जब तिमीहरू इलेक्टेड भएर आउँछौ, इलेक्टेड भएर आएपछि चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी, संवैधानिक सुरक्षा भएको चिज हामी दिन्छौँ भनेको थियो। तर पारसमणि बाबुको कविता जस्तै भयो। पारसमणि बाबुले लोभी झिङ्गो भुनुनु गरी भोकले आँतिएर हिँड्दा भेट्यो कलश मधुको खान लाग्यो बसेर भन्ने कविता लेखेका थिए नि। 3 क्लासमा पढ्थ्यौँ हामी। त्यो भोको झिङ्गो उड्दै जाँदाखेरि मह भेटेछ कि महको लोभले बिचैमा पसेछ खानु। खानु त मजाले खायो, तर कखेटा टाँसियो क्या, उड्नु सकेन, त्यहीँ मऱ्यो।
मैले पनि साथीहरूलाई मोर्चामा हुँदाखेरि भनेको, साथी हो खाँदैछौ खाऊ, तर साइडमा बसेर खाऊ, अलिअलि खाऊ, फेरि उठेर जाऊ, काम गर, भोक लाग्छ फर्केर आऊ, फेरि साइडमा बसेर खाऊ है, पखेटा चाहिँ नभिजाऊ भनेको मोराहरू छ्याप्पै त बिचमा बस्यो, डल्लै पखेटा भिजाइ पठायो। अन्त अहिले अवस्था हेर्नुहोस्, पखेटा भिजेर बिग्रेको नि। मैले त्यति बेला पनि कुरा गरेको थिएँ, अब त हामी कन्स्टिट्युसनल ग्यारेन्टीको कुरा गर्नुपर्छ, संवैधानिक सुरक्षाको कुरा गर्नुपर्छ। अब जिटिएमा 45 जना इलेक्टेड छ, एमएलएहरू छ, चेयरम्यानहरू छ, अब यो काम गरौँ भन्दाखेरि कसैले चासो राखेन। त्यो चासो नराखेको कारणले गर्दाखेरि यो जिटिएको यो अवस्था भयो, चलाउनु नजान्दाखेरि। त्यसले गर्दा म बार बार तपाईँहरूलाई भन्दैछु, पार्टी होइन, पार्टी होइन, मान्छे हेर्नुहोस्। त्यो मान्छे तपाईँको भविष्यलाई लिएर सुरक्षित ठाउँमा तपाईँको सन्तानको भविष्यलाई पुर्याउन सक्ने क्षमता छ कि छैन, त्यसकोमा योग्यता छ कि छैन, के गर्छ त्यो पनि हेर्नुहोस्। मैले विमल गुरुङलाई भनेको थिएँ, आज विमल गुरुङले सोच्दैछ होला यो कुरा। सिलगढीको जेलमा अनित थापाहरू बसेको थियो त्यति बेला, विनय तामाङहरू जलपाइगुडीको जेलमा बसेको थियो त्यति बेला। अब म डिटेलमा त भन्दिनँ, साथीहरूको के कुरा गर्नु, आफ्नै गाला आफ्नै लपेटा। अरू अरू पनि थिए, तिनीहरूले के भन्थे भने नि, सर तपाईँ त एमएलए भएर कोसिस गरिदिनु हुँदैछ, तपाईँहरू नभएको भए त हामी त जेलमै सड्ने थियो रहेछ, अब चाहिँ गोर्खाल्यान्ड चाहिँ कान समाते सर भन्ने। पछि आएपछि त फेरि धेरै धेरै पैसाको प्रोजेक्ट र काम पायो भन्दाखेरि त फेरि ज्यान दिनु तयार छु, प्राण दिन्छु भन्छ, जेलमा कान समात्ने हो। मैले विमल गुरुङलाई भनेको थिएँ, अहिले तयारी भएको छैन है यो मान्छेहरू, हाम्रो समाजको मान्छेहरू तयारी भएको रहेन रहेछ। अलग राज्यको आन्दोलन गर्दा पकडा पर्ने 10 वर्ष जेलमा बस्यो भने पनि चुप लागेर बस्नुपर्छ। त्यो अलग राज्यको लागि आएको म जिन्दगीभरि बस्नु पऱ्यो भने बस्छु भन्ने खालको अवस्थामा पुग्नुपर्छ। तर त्यो अवस्थामा पुग्नुको लागि ऊ जेलमा पस्दाखेरि उसको घरमा रासिन पुग्नुपर्छ, उसको बुढी बिमार हुँदा अस्पताल लाने व्यवस्था हुनुपर्छ, उसको नानीको स्कुलको फिस नपुग्दाखेरि तिरिदिने व्यवस्था हुनुपर्छ। त्यो जेलमा जाने मान्छेलाई आत्मविश्वास हुनुपर्छ, म यहाँ भित्र छु तर एउटा डल्लै सङ्गठनले मेरो परिवारलाई हेर्दैछ, मलाई सुर्ता छैन भन्ने ढुक्कपना हुनुपर्छ। र पो गर्छ त आन्दोलन। त्यसले गर्दा जनआन्दोलन पार्टीले चाहिँ के भन्छ त? जनआन्दोलन पार्टीको कुरा सजिलो छ, गोर्खाल्यान्डको माग माग्न सजिलो छ, साह्रो पनि छ, तर सजिलो पनि छ। सजिलो किन छ भन्दाखेरि यो जनताले माग्ने माग होइन। हामी यो एक राउन्ड सबतिर घुम्छौँ, सबलाई एड्रेस गर्छौँ र बताउँछौँ। हामी फेरि बन्द गर्दैनौँ, जुलुस गर्दैनौँ, धरना गर्दैनौँ, तोडफोड गर्दैनौँ, कुनै राज्य सरकारसँग बाज्नु पनि जाँदैनौँ, दरकारै छैन। जसले दिँदै दिँदैन त्योसँग बाज्ने कुनै कारणै छैन, आफ्नो एनर्जी नष्ट गर्नु मात्रै हो। तर हामी केन्द्रपट्टि जान्छौँ अनि केन्द्र सरकारलाई आज 305 जना जति एमपीहरूलाई हामीले बताइसकेको छौँ यो अलग राज्यको इतिहास। 5 साल खायो, 14मा आलुवालिया आयो। आलुवालियाले त झन् चुम पनि बोलेन, बरु यहाँसम्म भन्यो त्रिपुरामा गइभरि गोर्खाल्यान्डको माग चाहिँ हुँदैन भनेर भन्यो। भोट चाहिँ गोर्खाल्यान्ड दिन्छु भनेर जित्यो, उहाँ गएर चाहिँ गोर्खाल्यान्डको माग हुँदैन भनेर भन्यो। त्यसको बादमा पनि जुन जनताले जुन पार्टीले छानेर पठायो त्यो पार्टीले कान समात्नु सकेन आलुवालियाको। रिजाइन गर, यो माग माग्न सक्दैनस् भने तेरो यो पार्लियामेन्टमा बस्ने कुनै अधिकार छैन भनेर भनेन, बरु उसको बचाउ नै गर्नु लागि बस्यो। आलुवालियाले कामै गर्दैछ भनिबस्यो। यो जनताको दोष हो नि। यदि त्यो जनताले त्यति बेला नै त्यसको कान समातेको भए सायद आलुवालियाले अलिकति केही गर्नु सक्ने थियो, गर्नु कर लाग्ने थियो, तर गरायो नि त मान्छेले। अनि हामीलाई पो सोध्छ, 2015मा मैले रिजाइन गर्दाखेरि, म एमएलए गोजामुमोबाट रिजाइन गर्दाखेरि पार्टीले के भन्छ मलाई भनेको त उसले एकपल्ट पनि गोर्खाल्यान्डको कुरा उठाएन भनेर भन्छ। होइन, एसेम्ब्लीले दिन्छ गोर्खाल्यान्ड? एसेम्ब्लीले गोर्खाल्यान्ड दिन्थ्यो भने म राति पनि निक्लिन्थेँ त्यहाँबाट, गोर्खाल्यान्ड I want Gorkhaland लेखेर म दिन रात त्यहीँ बसिबस्ने थिएँ। त्यो दिँदै दिँदैन, नपाउने ठाउँमा कोही जान्छ? गोसखानमा गएर कसैले रसदाना ल्याउनु 1 किलो भन्यो भने पत्याउनु? मासु पाउने ठाउँमा? यही कुरा चाहिँ मैले बताएर होइन, अब यो चाहिँ एनफ is enough भनेर त्यसरी निक्लेको हो म त्यो दलबाट, म त्यसै निक्लेको हो नि त्यहाँबाट।
त्यसको बादमा पनि अहिले हेर्नुहोस् त, यो बीजेपी पार्टीले त हामीलाई त यति साह्रो ह्याकुलाले मिच्यो, अपमान भएको जस्तो लाग्दैन तपाईँहरूलाई? मैले त त्यसको स्टेटमेन्ट सुन्दा मलाई अपमान भएको जस्तो लाग्यो। यो आलुवालिया र राजीव प्रताप रूडीको, यही राजीव प्रताप रूडी हो। हामीले एकदम ब्यान्डसँग बाजा बजाउँदै ड्रममा उसलाई मेला ग्राउन्ड लगेको कालिम्पोङको। त्यो मेला ग्राउन्डमा 2009 को 15 अगस्तको दिन ठ्याक्क नेपाली टोपी लगाएर सलामी थापेर अर्को वर्ष हामी गोर्खाल्यान्डमा स्वतन्त्रता दिवस मनाउँछौँ भनेर भनेको। आज त्यो मान्छे पावरमा नहुँदा त्यसो भन्यो, पावरमा आएको बादमा आज कालिम्पोङमा आएर भन्दैछ राज्य सरकारको पर्मिसन चाहिन्छ भन्दैछ। अनि राज्य सरकारकै पर्मिसन चाहिन्छ भने दुई दुईपल्ट एमपी जित्दाखेरि चाहिँ हामी नै दिन्छौँ तिमीहरूको लागि भनेर चाहिँ किन पहाडको जनताको आँखामा धुलो हालिवरी दुईपल्ट एमपीको सिट खाइदियो? त्यसले गर्दाखेरि बीजेपीको राजनीतिमाथि कुनै भरोसा गर्ने ठाउँ छैन। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले उच्चारण गर्नु जानी नजानी पनि 11वटा जातको नाम काटेको हो। गुरुङको बदली गौराङ्ग भन्यो, तपाईँहरूले सुन्नुभयो, जम्मै रेडी छ भनेर भन्यो। 2015 सालमा आसाममा स्वराज थापा र रोशन गिरी गएर भारतको गृह राज्य मन्त्री किरण रिजिजुलाई भेट्दाखेरि प्रधानमन्त्री बाहिर आएको, अघि हाम्रो अमर लामाले पनि भने प्रधानमन्त्री लन्डन गएको छ, उसको टेबलमा छ फाइल, फर्केर आएपछि 20 तारिक डिसेम्बरभित्रमा साइन हुन्छ भनेर भनेको। 2015 छोडिदिनुहोस्, 16 को डिसेम्बर सक्यो, 17 को डिसेम्बर सक्यो, 18 को डिसेम्बर आउँदैछ, अहिले पनि त्यही 11 जातको लिएर आउँदैछ। अहिले पनि लन्डिनु भयो भने चाहिँ त्यो कोही कोही बेला मलाई मदन दाजुको भाषण याद आउँछ क्या। भाषण त होइन, कालिम्पोङ आएर एउटा पत्रकार सम्मेलन गरे, राम्ररी सुन्नुहोस् है यो कुरा। पत्रकार सम्मेलन गरे, पत्रकार सम्मेलन गर्दा पत्रकारहरू कालिम्पोङको कडा कडा खालको छन्। त त्यो पत्रकारहरूमध्ये एकजना भाइले के भन्यो भने, तपाईँ यत्रो यत्रो कुराहरू गर्नुहुन्छ तर खोइ त तपाईँलाई कहिले पनि तपाईँले समर्थन पाउनुहुन्न त भन्दा प्ल्यात्तै उत्तर के दिएको थियो मदन तामाङले भने, त्यो पब्लिकको ब्याड लक, नेता नचिन्नु, जनताको ब्याड लक हो। त्यसले गर्दा हरेकपल्ट ठगिएर योग्यता नभएको मान्छेलाई, सस्तो दाममा बिक्री हुनेलाई, एउटा कुरा गर्छु भनेर अर्को काम गर्ने मान्छेलाई, त्यस्तो मान्छेलाई हामीले यत्रो दिनसम्म नेता मान्दै ल्यायौँ। अलग राज्यको माग हुने माग हो। हामी भन्छौँ तपाईँहरू जुलुस हिँड्नु पर्दैन, तपाईँहरू जुलुस हिँड्नु पनि पर्दैन, तपाईँहरूले बन्द गर्नु पनि पर्दैन। 86 सालमै हामीले प्रमाण गरिसकेको छौँ कतिको जनसमर्थन छ भनेर। खासमा गोर्खाल्यान्ड नभनी त केही पनि हुँदैन। 100% पब्लिक अलग राज्यको फेभरमा छ, छैन भने पार्टीको नेताहरू छैन। पार्टीको नेताहरूले त्यसलाई चाहिँ चौकीसम्म पुग्ने सिँढी मात्रै बनाएर राखेको छ। पब्लिकको कुनै दोष छैन। पब्लिकको दोष छ भने त्यही दोष छ, मान्छे नचिनिकन काम गरेकोले गर्दा। नेपालीमा उखान छ नि, मान्छे चिन्नु खसी किन्नु भन्छ नि। मान्छे नचिनिकन खसी किन्दाखेरि घरमा लिएर आउँदाखेरि चाहिँ खसीको ठाउँमा त भने कुकुरको हुन्छ। त्यो एउटा ड्रामा पनि खेलेको थियो नि यही ललित गोलेहरूले। त्यस्तै अवस्थामा चाहिँ अहिले भइरहेको छ। हामीले गोर्खाल्यान्ड दिने भनेर भनेको मान्छे यहाँ यत्रो आफ्नो दाजुभाइमाथि लाठीचार्ज भएर हत्या हुँदा अरे आइदेऊ न एकपल्ट भन्दाखेरि सम्म आएन। त्यहाँसम्मको मान्छे कुन मुख लिएर अहिले फेरि आएर यहाँ हामी 11वटा जातको भन्ने कुरा गर्ने आँट गर्दैछ। बरु यसमा त बङ्गाल सरकार इमान्दार छ। किन इमान्दार छ भन्दा पहिल्यै भनिदिइहाल्यो हामी दिँदैनौँ भनेर। कमसेकम त्यतापट्टि लागिबस्ने कुरा छैन नि त। हामी दिँदैनौँ, हामी घुँडा ढसेर विरोध गर्छौँ भनेर भनिदियो, ढुक्कै भयो नि। यहाँ त दिन्छु भन्छ, आशा गरिबस्यो, मान्छे मर्ला जस्तो भएपछि दिँदैन त। अन्त यो पाराले त सबै गोर्खाहरू त एक दिन अस्पतालमा सलाइन लाएर बस्ने रहेछ नि हौ। अहिले हाम्रो यो अभियानको एउटै उद्देश्य हो, हामी सिङ्गल पोइन्ट एजेन्डा अलग राज्यको पछाडि छौँ। त्यो मागमा हामी कम्प्रोमाइज गर्दैनौँ। हामी सरकारलाई त्रिपक्षीय वार्ता माग्छौँ। त्रिपक्षीय वार्तामा अब अहिले झन्डै झन्डै बीजेपीले त्रिपक्षीय वार्ताको बाटो बन्द गर्ने कोसिस गर्दैछ बीजेपी आफैले। किनभने राजीव प्रताप रूडीको वक्तव्य ठिकसँग बुझ्ने हो भने स्टेटको कन्सेन्ट बेगर हुँदैन भन्दैछ। अब यो स्टेटको कन्सेन्ट बेगर हुँदैन भन्ने कुरोलाई चाहिँ पार्लियामेन्टमा ल्याएर यिनीहरूले पास गर्यो भने भोलिदेखि हाम्रो त्यो आन्दोलन सकिन्छ।
किनभने स्टेटले कुनै दिन ल्याउने होइन, चाहे कम्युनिस्ट आओस्, कङ्ग्रेस आओस् या तृणमूल आओस्, उनीहरूको एउटै स्ट्यान्ड छ। जुन चाहिँ सरकारले सिम्पेथेटिकली यो इस्युलाई हेर्छ त्यो सरकार बङ्गालबाट सधैँको लागि जान्छ, किनभने बङ्गालीको आफ्नो सेन्टिमेन्ट छ। अनि हाम्रो मात्रै सेन्टिमेन्ट ठिक भन्ने कुरा होइन, उनीहरूले पनि आफ्नो सेन्टिमेन्ट राख्नु पाउँछ। तर केही कारणले गर्दाखेरि हामी यहाँ भन्दैछौँ, समय बेसी छैन हाम्रो हातमा। 2019मा के हुन्छ हामी जान्दैनौँ। हामी चिन्तित छौँ भने 19मा के हुन्छ, कोही पनि अघि ब्युरो मेम्बरले भनेको जस्तो कोही पनि मेजोरिटीमा छैन, कोही पनि इलेक्टेड मेम्बर होइन, सबजना बराबरीमा छ यति बेला। यति हो, एउटा दलले काम धन्दा बाँड्नु सकेको कारणले मान्छे त्यता दगुरेको, तर त्यो काम धन्दा कहिलेसम्म बाँड्छ? गोर्खाल्यान्डलाई नै मनबाट भन्ने हो भने काम धन्दा भुलिनुपर्छ अलिक दिनको लागि, होइन सुनाउनुको लागि मात्रै भनेको हो भने त भन्नु न के छ, हाम्रो त सुनाउनुको लागि भन्छ बेसी। भाषा आन्दोलनको समयमा एकपल्ट सिक्किममा जाँदै थियौँ हामी, नरबहादुर भण्डारीले बस गरिदिएको थियो, बसमा चढेर हामी जाँदै थियौँ, बसमा नारा लाग्दै थियो, खुन दिन्छौँ प्राण दिन्छौँ भाषा हाम्रो लिन्छौँ लिन्छौँ, भाषा हाम्रो प्राण हो प्राण हो, नारा लाग्दै थियो। एकजना पुर्के पुर्के मान्छे जुरुको उठ्यो बिचमा, अन्त ठुलो स्वरले एकछिन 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 बन्द गर्नुहोस् तपाईँले, एकछिन मेरो एउटा सानो कुरा छ भन्यो। भन्ने मान्छे चाहिँ प्रोफेसर गोकुल सिन्हा। अन्त उसले के भन्यो भने नि, यो गोर्खाल्यान्डमाथि पनि लागु हुन्छ, हाम्रो एटिट्युड एक्ज्याक्टली त्यस्तै छ, त्यत्तिकै बाहिरी छौँ हामी, त्यत्तिकै सुपरफिसियल छौँ हामी। के भन्यो गोकुल सिन्हाले भने, ओहो यहाँ त निकै ठुलो कुरा रहेछ, खुन र प्राणको कुरा रहेछ, म त खुन पनि दिनु सक्दिनँ प्राण पनि दिनु सक्दिनँ, पसिनाले काम चल्छ भने जान्छु, होइन भने मलाई यही उतार्देऊ भने। गोर्खाल्यान्डको लागि पसिना चाहिन्छ, खुन चाहिँदैन, शहीद चाहिँदैन। यो कुनै देश स्वाधीन गरेको कुरा होइन, संविधानमा भएको अधिकार मागेको कुरा हो। अधिकार माग्नुको लागि के को ज्यान दिनुपर्छ? तर आजसम्म जति नेता आए गोर्खाल्यान्डले भोग मागेको छ, रगत मागेको छ। अरे त्यो त बुद्धि थिएन र पो पाखुरामा त काम चल्यो त। बुद्धि छ भने के को रगत बगाउनुपर्छ? बुद्धि छ भने खालि पसिना मात्रै हो, परिश्रम मात्रै हो, रगत बगाउनु पर्दैन। जुन नेता रगत बगाउने कुरा लिएर आउँछ त्यो सबभन्दा पहिलो जातिको दुश्मन हो।